धेरै नै पीडित हुनुहुन्छ। फोहोरकै कारणले गर्दाखेरि नै उहाँहरूले निकै नै समस्या बेहोर्नु परेको र बाटोको कारणले गर्दा या फोहोरको कारणले गर्दाखेरि मानिसहरूको ज्यान गएको पनि उहाँहरूले दुखेसो पोख्नु भएको छ। यति हुँदाहुँदै पनि यहाँको स्थानीय सरकार प्लस काठमाडौँ महानगरपालिकाले चाहिँ उहाँको गुनासो नसुनेको अवस्था छ। यहाँहरूको तर्फबाट चाहिँ के भन्नुहुन्छ?
सामान्यतया धन्यवाद छ तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई, पत्रकार मित्रहरूलाई। सामान्यतया गणतन्त्रमा, लोकतन्त्रमा स्थानीय तहको अग्राधिकार भन्ने चिज स्थानीय जनताकै हुन्छ। अब यो काठमाडौँ र यो खास गरी ककनीको 1, 2, 3 वडा त्यो विगत चाहिँ 15 वर्षदेखि वास्तवमा भन्ने हो भने यो फोहोर मैलाको उचित व्यवस्थापन नहुँदा, वैज्ञानिक व्यवस्थापन नहुँदा यस बेल्टका र धादिङको चाहिँ अब धुनीबेसी लगायतका केही प्रभावित क्षेत्रका ठाउँका जनताहरू अत्यन्तै पीडित हुनुभएको छ, अत्यन्तै पीडित छ। यहाँ यो समयदेखि त्यो समयदेखि जनताले ठुलो चाहिँ पिर मर्का र यहाँको चाहिँ जो जनताको चाहिँ स्वच्छ वातावरणमा चाहिँ बाँच्न पाउने मौलिक अधिकार, संवैधानिक अधिकार, कानुनी अधिकार कुण्ठित भएको छ। त्यसैले हामीले जब हामी निर्वाचित भएर गयौँ त्यो बेलादेखि सम्बन्धित निकाय, सम्बन्धित तहका सरकारहरू, महानगरपालिका, त्योभन्दा माथिल्लो प्रदेश सरकार, म आफै पनि सरकारको चाहिँ जनप्रतिनिधि छु र माथि सङ्घीय सरकारमा हामीले यी कुराहरू पुर्याउनु पर्ने ठाउँमा पुर्याइरहेका छौँ। अब विगतका सरकारहरूले जुन समयमा उचित व्यवस्थापनको साथ गर्नुपर्ने थियो त्यो बेलामै म त के भन्छु भने मेरो त के पनि मान्यता हो भने फोहोर र मान्छे सँगै बस्न सक्दैन, बस्नु हुँदैन, त्यो बस्न पनि दिँदैन, बस्न पनि मिल्दैन र सकिँदैन पनि, त्यो वास्तविक सत्य कुरा हो। तर अब विगतको चाहिँ सरकारले अब उचित चाहिँ त्यो लामो चाहिँ दूरदर्शी चाहिँ तपाईँको योजना दिन नसक्दा, त्यो ठाउँ र पहिल्याउन नसक्दा अहिलेको यो भयावह स्थिति के अरे चाहिँ आएको हो। म चाहिँ के भन्छु भने काठमाडौँबाट यति नजिक अनि यो बस्तीहरूको बिचमा, होइन पख्नुहोस् न, म भन्दैछु, यो बस्तीहरूको बाक्लो बस्तीहरूको बिचमा फोहोर चाहिँ उत्सर्जन गर्ने भन्ने चिज नै पहिला सुरुवातै गलत थियो।
जस्तो यहाँहरूको पहल चाहिँ के हुन्छ?
सुरुमा यो ठाउँमा यो ल्याउनै हुन्थेन। फोहोर भन्ने चाहिँ तपाईँको बाहिरी मुलुकहरूको हेर्ने हो भने, अरू विकसित मुलुकहरूको हेर्ने हो भने तपाईँको बस्तीबाट धेरै दूर दराजमा चाहिँ तपाईँको फोहोरको व्यवस्थापन गरिएको हुन्छ। जतिसुकै वैज्ञानिक व्यवस्थापन गरे पनि त्यसबाट चाहिँ उत्पन्न हुने विभिन्न खालका रोग त त्यो भइ नै हाल्छ। अब त्यस कारणले त्यो समयमा नै त्यो फोहोरको चाहिँ यो डम्पिङ साइटलाई, यो सिडोल साइटलाई फोहोर व्यवस्थापन गर्नलाई यहाँ ल्याउनु नै ठुलो चाहिँ गल्ती थियो। त्यो बेलाको चाहिँ जो जो चाहिँ अगुवा भएर ल्याए, अहिले ठुला कुरा गरेर हुँदैन, कुरा गरेर मात्रै यसको व्यवस्थापन हुँदैन, त्यो ल्याउनु नै गलत थियो। अब त्यो बेलामा के को कसले के के चाहिँ ललिपप देखाए, कसो चाहिँ कतिको चाहिँ जग्गा अधिग्रहण गर्नुपर्ने थियो, गर्नुपर्ने अवस्था थियो। सस्तो सस्तो जग्गा दिएर सोझा साझा जनता, इमान्दार जनतालाई भुल भलाइमा खेलाएर जुन खालको चाहिँ ल्याइयो त्यो ठुलो गलत थियो। अब आइहाल्यो, आएपछि नै त्यो बेलाका समयका जुन आज 15 वर्ष 5 महिना कति दिन भयो भने, कति दिन कति घन्टा भयो भनेर अहिलेको साथीले सुनिरहनु भएको थियो, त्यो आएको बिचमा उचित व्यवस्थापन भइसक्नु पर्थ्यो। हामी त अब तपाईँहरूलाई थाहा छ, हामी चाहिँ आएको चाहिँ 2.5 वर्ष भयो हामी निर्वाचित भएर आएको। त्यो समयदेखि हामीले यो ठाउँको चाहिँ यो चाहिँ सडकको खास गरी चाहिँ पासाङ बालाजु पासामा के बालाजु रानी पौवा त्रिशुली पासाङ लामो सडक जो छ, त्यसै गरी काठमाडौँ 3 पिल्वे हुँदै तर कोल्फो जोड्ने जुन चाहिँ वैकल्पिक राजमार्गको सडकको विषयमा छ, खास गरी अनि यो चाहिँ फोहोर व्यवस्थापनको विषयमा अब यहाँका चाहिँ आम चाहिँ अब के अरे आम जनतालाई पनि थाहा छ, यहाँबाट चाहिँ सरोकार राख्ने व्यक्तिहरूलाई पनि थाहा छ। म आफैले चाहिँ भन्नुपर्ने निकायमा तपाईँको महानगरदेखि म चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकार, हाम्रो चाहिँ प्रदेश सरकारको त यो अधिकार क्षेत्रभित्र पर्दैन, हामीले त आवाज मात्रै बोल्ने हो। यसको व्यवस्थापनको जिम्मेवार महानगरपालिका र सङ्घीय सरकारको हो, होइन। त्यति हुँदा पनि मैले आफूले गर्नुपर्ने ठाउँमा, पहल ल्याउनु पर्ने ठाउँमा मैले त्यो ढङ्गले गरिरहेको छु। यहाँले विभिन्न मिडियाबाट पनि चाहिँ तपाईँको चाहिँ जानकारी पाउनु भएको होला। मैले सम्बन्धित निकायलाई झकझगाउनु पर्ने, यहाँको जनताको समस्या, चिन्ता, समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने हिसाबले म लागि परेको छु। मेरो त अझ पनि के मान्यता छ भने अझ उचित ठाउँ खोजेर यो फोहोर चाहिँ तपाईँको यहाँबाट हटाउनुपर्छ।
फोहोर चाहिँ यो चाहिँ तपाईँको यो काठमाडौँको बस्तीको बिचमा चाहिँ राख्न हुँदैन भन्ने मेरो खास व्यक्तिगत धारणा भन्ने त्यो चाहिँ मान्यता भन्थ्यो। तर राज्यको खर्बौँ रुपियाँ लगानी भइसकेको छ, त्यतातिर पनि हामीले विचार गरिदिनु पर्ने हुन्छ, त्यसरी सोच्ने हो। तर मेरो चाहिँ मूल चाहिँ मैले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ भन्ने हो भने यो ठाउँमा फोहोर चाहिँ विसर्जन गर्नु हुँदैन, यो ठाउँमा होइन, यो भेलमा हुँदैन, राज्यले दूरदराजमा लगेर चाहिँ त्यो चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मूल मान्यता हो।
हजुर, फोहोर व्यवस्थापन गर्नु मात्रै ठुलो कुरो होइन, फोहोरबाट मोहर बनाउन सकिन्छ भन्ने एउटा मान्यता पनि रहेको छ। त्यसतर्फ चाहिँ सरकारको ध्यान किन नगएको? त्यतातिर पनि त ध्यान जान सकिन्छ नि, पुनः प्रयोग हुन्छ भने चाहिँ।
अनि त्यसमा सरकार नलागेको होइन, सरकार हामीले केही चाहिँ अब यस्तै भेटघाटको क्रममा त्यो विषयलाई तपाईँले अहिले उठाउनु भएको विषयलाई त्यो प्रश्नलाई पनि हामीले सम्बन्धित निकायका अधिकारीहरूलाई उठाएका हौँ। अब त्यसमा हो, अब विदेशतिर चाहिँ अब यही फोहोरबाट चाहिँ विभिन्न खालका ग्यासहरू निकाल्ने, ऊर्जाहरू निकाल्ने कामहरू गर्न सकिन्छ अहिलेको प्रविधिलाई प्रयोग गरेर, त्यो गर्न सक्नु पर्थ्यो। अब म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो मुलुक चाहिँ मलाई लागेको कुरा के हो भने, मलाई छोएको विषय के हो भने हाम्रो मुलुक चाहिँ दुईवटा कारणले चाहिँ बिग्रेको, उचित व्यवस्थापन, व्यवस्था होइन, उचित व्यवस्थापन नहुन सकेर नै मुलुक चाहिँ अगाडि बढ्न नसकेको, विकास हुन नसकेको। त्यसमा चाहिँ ब्युरोक्रेसीको ठुलो, निर्णय तहको ब्युरोक्रेसीको ठुलो चाहिँ तपाईँको भूमिका छ। त्यो हुन नसक्नुमा ब्युरोक्रेसीको ठुलो भूमिका छ। तपाईँहरू जस्तो मिडियाले त्यो बुलन्द गर्नुपर्छ। हामीले बोल्न चुकाउनु चाहिँ तपाईँको चाहिँ हच्किनु हुँदैन। आज चाहिँ सबै दोष चाहिँ फेरि म चाहिँ के अरे एउटा जनप्रतिनिधि भएको हिसाबले, एउटा चाहिँ पार्टीको चाहिँ कार्यकर्ता नेता भएको हिसाबले मैले भनेको होइन। नेताको हातमा तपाईँको के पनि हुँदैन, मेरो हातमा केही पनि छैन, मैले भनिदिने बोलिदिने मात्रै हो। निर्णय गर्ने त मेरो हातमा त केही पनि छैन नि। निर्णय गर्ने, कार्यान्वयन गर्ने, कार्य सम्पादन गर्ने भनेको नेपालको ब्युरोक्रेसीमा छ। त्यो ब्युरोक्रेसी अहिले फिटिक्कै चलेको छैन। तपाईँले बुझ्नु भएको छ, सरकारले चलाउन खोज्छ, कार्यान्वयन गर्न चाहिँ आदेश दिन्छ, ऊ चाहिँ तपाईँको सरकारी काम कहिले जाला घाम भन्ने ढङ्गले काम गर्छ, चलेको छैन। अहिलेको विकासको परिणाम नदेखिनुमा पनि त्यसको तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ एउटा हात छ। त्यसैले अब हामीले फेरि मैले सबै ब्युरोक्रेसीलाई 100मा 100 भनेर निर्णय तहका ब्युरोक्रेसी अहिले हाम्रो चाहिँ मुलुकमा कस्तो छ भने मुख्यमन्त्रीले मुख्य सचिवले सचिवलाई हराउने, सचिवले उप सहसचिवलाई हराउने, सहसचिवले उपसचिवलाई हराउने, उपसचिवले शाखा अधिकृतलाई हराउने, शाखा अधिकृतले सुब्बालाई हराउने, सुब्बाले खरदारलाई हराउने, अनि खरदारले अनि त्यो चाहिँ अस्थायी नियुक्ति गरेको कम्प्युटर अपरेटरलाई चाहिँ काम लगाउने चाहिँ तपाईँको त्यो खालको प्रणाली छ, त्यो खालको चाहिँ तरिका छ, त्यो खालको शैली छ, त्यो खालको संस्कार छ, त्यो खालको सोच छ। त्यसैले जबसम्म ब्युरोक्रेसीको सोच परिवर्तन हुँदैन र तपाईँको चाहिँ निर्णय तहका चाहिँ त्यो चाहिँ निर्णय तहमा बसेका चाहिँ नेताहरूको सोच परिवर्तन हुँदैन, यो मुलुकले अग्रगति लिन सक्दैन। मेरो चाहिँ मान्यता त्यो
अब विशेष गरेर यहाँको समस्या समाधान गर्न यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुनुहुन्छ।
होइन।
यहाँबाट निर्वाचित भइसकेपछि अब समन्वयात्मक तरिकाले चाहिँ स्थानीय सरकार या स्थानीय तहसँग चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
त्यसमा हामी तपाईँ लागिरहेछौँ होइन। स्थानीय सरकार पनि अब वडाका जनप्रतिनिधिहरू गएर बोलिदिने कुरा हो, निर्णय गर्ने कुरा होइन। भन्ने ठाउँमा भनि नै रहेको छ, कराउने ठाउँमा कराइ नै रहेको छ। तर चाहिँ तपाईँको चाहिँ अब त्यो केले काम नगरेको हुन त अब यो एक वर्षको बिचमा अब हामी तपाईँहरूलाई पनि थाहा छ, हामी छुट्टै पहिलाको चाहिँ सरकारको निरन्तरता होइन, छुट्टै व्यवस्था, छुट्टै संरचना होइन, छुट्टै कानुनहरू निर्माण गर्नुपर्ने होइन। पहिलाको कानुनहरूले चाहिँ काम नगर्ने, कहाँ पहिलाको कानुनले काम नगर्दा सङ्घलाई चाहिँ तपाईँको व्यवस्थित ढङ्गले सरकार चलाउनको लागि 100-300 भन्दा बढी कानुन चाहिने, प्रदेशमा 99 भन्दा बढी कानुन चाहिने र स्थानीय तहमा 22-23वटा भन्दा पहिचान भएका बढी कानुनहरू चाहिने। त्यो कानुनहरूलाई टेबल वर्क गर्दा लाग्दाखेरि पनि तपाईँको चाहिँ केही चाहिँ विकासको परिणामहरू व्यवस्थित हुने प्रणालीहरू त्यो ढिला भएको होला। र अर्को कुरो के हो भने अब त्यसो हुँदै जाँदा अनि हामीले चाहिँ जनप्रतिनिधिहरूले पनि त्यो कानुनलाई व्यवस्थित गर्दै जाने क्रम र अनि यो कोरोना महामारीको कारणले पनि अब तपाईँहरूलाई थाहा छ 8-10 महिना त यो चाहिँ काम त त्यतिकै डिले भएको अवस्था छ। र अनि हाम्रो चाहिँ यो विकास निर्माणको कामलाई अगाडि बढाउने, व्यवस्थापन गर्न अगाडि बढाउने कुरामा हाम्रो यो चाहिँ तपाईँको चाहिँ सार्वजनिक ऐन पनि एउटा हाँडो जस्तो भएको छ। सार्वजनिक अहिलेको चाहिँ यथास्थितिमा रहेको सार्वजनिक अनुसार हामी बसिरह्यौँ भने पनि तपाईँको चाहिँ विकास निर्माणको कामहरू अगाडि बढ्न सक्दैन। त्यसलाई संशोधन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। त्यसमा निर्माण व्यवसायी साथीहरूले पनि ती कुराहरू राज्यले चाहिँ संशोधन गर्ने कुराहरूलाई सहयोग गर्नुपर्छ, राज्यले पनि र सरकार चाहिँ तपाईँको निर्माण व्यवसायहरूलाई सहयोग गर्नुपर्छ। त्यो हुन सकेन भने तिनै तहको चाहिँ कोर्डिनेसन हुन सकेन भने र आपसमा जनताले पनि सरकारलाई काम गर्ने वातावरणमा सहयोग गर्नुपर्छ। यो सबै चिजको चाहिँ सम्मिश्रण र कोर्डिनेसन र समन्वय भएन भने काम गर्न अप्ठ्यारो हुन्छ। खास गरी चाहिँ अब यो सिस्टोलको विषयमा हामी अत्यन्तै जनप्रतिनिधि अत्यन्तै चिन्तित छौँ। हामी यो विषयमा अत्यन्तै चिन्तित छौँ। यहाँको जनताले दुःख पाएका छन्। सकेसम्म त यसलाई तपाईँको केही समयलाई चाहिँ अब 1-2 वर्ष अन्त व्यवस्थापन अन्त ठाउँ नपाउन्जेल यहाँ राख्न दिएर तपाईँको चाहिँ अर्को वैकल्पिक व्यवस्था गरेर अर्को ठाउँमा चाहिँ तपाईँको चाहिँ फोहोर फाल्ने चाहिँ गर्नुपर्छ।
अब सकेन भने यसलाई उचित ढङ्गले, वैज्ञानिक ढङ्गले अहिलेको प्रविधिहरूलाई प्रयोग गरेर चाहिँ यसलाई उचित व्यवस्थापन गरेर जानुपर्छ र यहाँको चाहिँ जनताका मागहरू पनि तपाईँको चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ। त्यस कार्यमा हामी लाग्छौँ र लागिरहेका छौँ।
के छ?